आदरणीय दर्शक महानुभावहरू, फेरि अहिले मेसिन स्टार्ट भइसकेको छ। मेयर साहबले यहाँनिर एकदमै राम्रो तरिकाले स्टार्ट नहोला कि जस्तो केही भइरहेको थियो, तर पनि मेसिन स्टार्ट भएको छ। अब फेरि काम सुरु हुनेछ हजुरहरू।
जाम भइसकेको छ।
अलिक चाहिँ जाम भइसकेको छ मेयर साहब। बिहानदेखि गरेको काम वा लगभग यो तपाईहरुलाई केही दिन अगाडि मात्रै देखाएको यो दृश्य आज यहाँनिर आइसक्दाखेरि यो अवस्था छ।
त्यो पछि घोला बनाएर हाल्नु ल। घोला बनाएर हालौँ ल।
लास्टमा
लास्टमा त्यो घोला हाल्नुपर्छ।
घोला अलिकति लाउँदैछ।
पानी लाएर त हुँदैन, त्यो भएको पनि भत्किन्छ।
यो बसी गएछ नि त हैन, बसिसकेछ।
बसी यो।
उहाँलाई तपाईहरुले देख्न सक्नुहुन्छ। यो काम निरन्तर चलिरहेछ हजुरहरू। त्यही भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। म आज दिनभरिको दृश्य तपाईहरुलाई देखाउनेछु हजुरहरू।
अलि वर आउनु भाइ, त्यसरी नछोडिदिनु न, धेरै गरम गरम छ, बुढो मान्छे सक्दैन भाइ, त्यसो नगर्नु होला।
बुढी मान्छे नसक्ने भयो आन्टी।
हजुर, यहाँ देशको विकास मेयर साहबले उहाँ त्यत्रो दुःख गरिराख्नु भएको छ हाम्रो जनताको लागि।
ल भरि आयो, भरि आयो, भरि। हजुर हजुर, उहाँ आफै बेल्चा हान्दै हुनुहुन्छ है।
अब त्यस्तो मान्छे कहाँ पाउनु खुसीले नानी। हामी त एकदम मेरा नाति पलातीको राम्रै पालमा राम्रो होस्, जय जयकार होस्।
हजुर हजुर, ओहो ए ल है हाम्रो आन्टी। हजुर हजुर हजुर
यस्तो राम्रो मेयर साहब हामीले पाउन हाम्रो भाग्य ठुलो।
हजुर हजुर,
भन्दा एउटा हातमा हेरौँ त कस्तो कुल्ली भन्दा आएर खट्नु भएको छ हामीलाई।
हो आफै बेल्चा हानिराख्नु भएको छ। हेर्दाखेरि पनि त्यो दृश्यले अत्यन्तै भावुक बनाउँछ क्या।
त्यही त मान्छे त्यो आरिसे किन त्यसरी बोलेको होला, त्यो पनि एक दिन मर्नुपर्ने जिन्दगी हो होइन।
हजुर हजुर
अनि राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ।
हजुर, तपाईँ चाहिँ
जहिले तहिले भ्रष्टाचार गरेर जहिले तहिले देश बिगारेर हुँदैन त होइन।
हो आज बिहानैदेखि आउनु भएको छ आन्टी?
अब त धेरै लेखा पढाइ, धेरै मान्छे शिक्षक, धेरै जान्ने बाटो सबै भइसकेको छ।
हजुर
अनि यिनीहरू भ्रष्टाचारीले नै चलाक बनाइसक्यो, अब बाटो बनाइसक्यो सबै मान्छेलाई।
हजुर
भनेदेखि यस्तो मेयर हेर्नुहोस् त, त्यो पानी कहाँ हो, भिरबाट हो। जनताको लागि त्यत्रो दुःख गरेर उहाँको अधिकार छ नि कुर्सीमा बसेर खाने।
हजुर हजुर,
आज छुट्टीको दिनमा पनि उहाँ त्यत्रो खटिराख्नु भएको छ।
हो त।
अनि हिजो हामी उता गएको थियौँ नानी,
बिहानदेखि खाना खानु भएको छैन मेयर साहबले?
हिजो हामी पाइपमा गएको, अनि भिरमा पाइप पुग्नु सकेन, खानपिनमा बस्यौँ, अदुवा लसुनहरू सबै केलाएँ, अनि राति आएँ।
ए हजुर
आमा मेयर साहब त्यसरी बाँदर जस्तो भिरमा जनताको लागि हो नि त, उहाँको लागि, उहाँको मात्र लागि हो र।
हजुर हजुर
त्यत्रो मरिमेटेको। अन्त म आज घरमै बस्नु पर्यो भनेर हिजो गलेको पनि थियो।
हजुर,
यसो हेरेको त आमामामा मरि मरि खटिराख्नु पर्छ। मेरो 10 बजे खाना खाइवरी अनि आएको क्या नानी। लु बुढोलाई
भनेपछि मेयर साहब आफैले बेल्चा हानिराख्नु भएको देखेर एकदमै मन भावुक भयो, आउनुभयो।
एकदम दया लाग्छ। आम्मै मन भित्रैबाट आँसु चुन्छ मान्छेले। नराम्रो बोल्दा पनि कति नराम्रो हृदय भएको मान्छे रहेछ। र गोरोलाई गोरो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ। उहाँलाई त्यस्तो राम्रो गरिराख्नुपर्छ। अहिले 3 वर्ष अहिले पुगेको छैन। यत्रो धरान हराभरा कति राम्रो राम्रो बनाइसक्नु भएको छ। यो हेर्नु न, यो पारा कति राम्रो चुङ्ने पारा अब बनाएपछि झन् विदेशबाट कति मान्छे आउँछ, कति हाम्रो नगरपालिकामा धरानमा कति होइन आम्दानी हुने, नगरपालिकालाई आम्दानी हुने हो नि त।
हजुर हजुर
हाम्रो मेयर साहबलाई लाने होइन नि त, मेयर साहबको लागि होइन नि, हामी जनताको लागि धरानकै लागि हो भनेदेखि मान्छेले त्यसरी बुझ्दैन, हरेक हरेक बोल्छ।
हजुर हजुर,
त्यो बोल्नेलाई त त्यसैलाई फर्किन्छ क्या। म त त्यही भन्छु, उसैलाई फर्किन्छ।
हो
सही मान्छेलाई सही भन्नुपर्छ। यस्तो राम्रो जनता किन एक भएर अहिले गयो? जनताले धेरै दुःख पायो, जनताले भोट दियो। यो जनतालाई के चाहिएको छ र? चुलोभित्र भात हामीलाई भात हालिदेऊ है, या चामल ल्याइदेऊ भनेको होइन नि त।
हजुर हजुर
देशको विकास जसले गर्छ उसैले हेर्छ।
हजुर हजुर
अनि एउटा देशको विकास गरोस् भनेर त एउटा हामीले चाहेको थियो होइन।
हजुर हजुर
भनेदेखि हामीले पानी खानु पाएको थिएन पहिला, अहिले पानी उहाँ मेयर साहब पाखाभित्र झुन्डाएर पोहोर परेर पानी ल्याएपछि अहिले पानी वाल छेल वाल छेल प्रशस्त नानी।
हजुर हजुर
त्यस्तो गरेर बिचरा ढुङ्गा माटोमा बलुवामा ए खटेर कुल्ली पनि त्यसरी खटेर हिँड्दैन।
हजुर हजुर
हाम्रो लागि खट्नु भएको हो उहाँ, उहाँको लागि होइन, हामी जनताको लागि हो।
हजुर
म अरू गर्नु नसके पनि म यो जनतालाई पानीको धरानमा बाटोघाटो एउटा विकास देखाउँछु, गर्छु, जनतालाई म सुविस्ता दिन्छु पानीको भनेर उहाँ त्यसरी जनतामाथि मरिमेटिराख्नु भएको छ। अनि त्यही कारण हामी पनि हिँड्नुपर्छ क्या नानी, घरमा बसेर यस्तो राम्रो मेयर पाउनु त हाम्रो ठुलो भाग्य हो, ठुलो भाग्य एकदम।
हजुर हजुर हजुर। हो त, हो त, सौभाग्य हो, सौभाग्य हो। आन्टी जानुहुँदा हुँदै काम पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर एकदम
तपाईँको मनमा भएको केही कुराहरू राख्नुभयो, अझै केही छ भने राख्नुहोस्।
हजुर होइन, धेरै भाग्यमानी हो नानी। मलाई त राति पनि मान्छेले गाली गर्छ, त्यो उसमा हेर्छु गाली गर्छ, कस्तो नमिठो लाग्छ आँसु।
हजुर
ए लै लै, राम्रो मान्छेलाई राम्रो भन्नु सिक्नु। यो देश जहिले तहिले भ्रष्टाचार, जहिले तहिले भ्रष्टाचार गरेर, जहिले तहिले जनतालाई दबाडेर तलको तलै थिचेर राख्नु खोज्ने।
राम्रो राम्रो
अब जनता सबै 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 बाटो भइसक्यो।
हजुर आन्टी, हजुर
उहाँ जनताको मनमा बस्ने, उहाँ काम गर्नु भएर त जनता यसरी पछि पछि क्या त्यो माओवादीको नक्कली के अरे नक्कली बनेर चाहिँ बाहिर बाहिर पैसा मागेर हिँड्ने भिखारी थुक थुक भनेर अस्ति उसले भनेको क्या, कति नमिठो लाग्यो।
हजुर।
उहाँले मागेर हिँड्नु भएको पनि होइन, उहाँलाई विकास देखाउनु भयो जनताको लागि। जनताले नै बाहिर विदेश बस्नेहरूले नेपाल बनाउने रहेछ, धरान बनाउने रहेछ भनेर उहाँले दया माया लागेर बनाओस् हाम्रो नेपाल, हाम्रो धरान बनाओस्, राम्रो मान्छे बल्ल सक्षम मान्छे भेटायो भनेर चाहिँ डोनेसन पैसाहरू दिएको। राम्रो भिखारी मागेर हिँड्नु, त्यो भिखारी माओवादीको नक्कली माओवादी बनेर भिखारी पैसा उठाएर हिँड्ने त्यस्तो बोलेको हेर्नु न। उहाँले त पैसा मागेर पैसा मागेको नि त, माया दया मायाले धरान बनाओस् भनेर उहाँले पैसा त्यसरी विदेशको सबै विदेशमा काम गर्नेहरूको पैसा सबै लुट्यो, सबै लुट्यो, माग्यो, मागेर हिँड्यो। उहाँले माग्नु परेको छैन, उहाँको अनुहार हेरेर काम गरेर नै देखेर विदेशबाट डोनेसन पैसा दिएको नानी। मान्छे त्यसरी
ए ल, साह्रै हजुर
आरिसीले त्यसरी बोलेर अब तिमीहरूलाई त किटकिट भयो नि त।
हजुर,
तिमीहरूले भेटाएको भए त्यो पैसा कति गम गम गोजीमा।
साह्रै मिठो सन्देश सुन्नुभयो आन्टी काम गर्दा गर्दै। तपाईँको नाम पनि भनिदिनुहोस् त आन्टी।
मेरो माया तामाङ हो नानी, मेरो धरान 17 हो, माया तामाङ हो।
माया?
म कसैको कसैको डर पनि माया तामाङ।
ए माया भन्नुभयो आन्टी? ए माया तामाङ हुनुहुन्छ।
हजुर माया तामाङ हो नानी,
उहाँले हाम्रो मेयर साहब काम गर्दै गर्नुभएको देखे पश्चात घरमा बस्नु मन परेन र म कुदेर आएर श्रममा लाग्नु भएको छ।
एकदम हाम्रो हजुर हाम्रो लागि, हाम्रो जनताको लागि नानी धेरै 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 मरिहत्ते ज्यान त्याग्नु भएको छ।
म पनि एकछिनमा जोडिन्छु है आन्टी श्रममा। हजुर हजुर, ल धेरै धेरै हजुर,
आफ्नो घर परिवार पनि नहेरिकन जनताको लागि धेरै सपोर्ट गर्नुभएको छ, उहाँले हेर्नु भएको छ।
ल धन्यवाद छ है आन्टी।
हजुर ल नानीलाई पनि एकदम काम गर्दैछु नानी।
ल हस् हस्। ल उहाँ हाम्रो माया आन्टी हुनुहुँदो रहेछ, उहाँसँग अलिकति कुरा गर्न मन पर्यो।
हजुर
हाम्रो मेयर साहबले खाना खानु भएको छैन भन्दै हुनुहुन्थ्यो, बिहानदेखि खाना भएको छैन
खाना खानु भएको छैन उहाँले, खानु भएको छैन, खानु भएको छैन।
खानु भएको छैन, खानु भएको छैन।
अहिलेसम्म,
अह उहाँलाई भोक लाग्दैन
2:15 भइसक्यो।
खासमा यस्तो हो क्या, खाना चाहिँ हामीले खानुपर्छ
एकदम। उहाँलाई चाहिँ
हो हो हो
होइन, हेल्थको लागि हो नि त। जे भए पनि खाना खायो भने त हामी काम गर्नु सक्छौँ है, खाना चाहिँ खानुपर्छ।
हो त।
सबैले खाइसकेर मात्रै उहाँले
हो मेयर साहबको यो अर्को एउटा बानी अचम्म छ क्या, उहाँ कसरी भोकै बस्नु सक्नुहुन्छ है?
मेरो कुरो चाहिँ त्यही हो।
उहाँ किनभने नराम्रो व्यवहार गर्नुभएको छ नि त, उहाँलाई शक्ति दिनुभएको छ।
हजुर, उहाँको इन्डुरेन्स अलिक स्ट्रङ छ क्या।
उहाँलाई
रोग लाग्छ नि त, ग्यास्ट्रिक हुन्छ।
भोक त लाग्छ नि होइन,
हो
लाग्दैन नानी, उहाँलाई शक्ति दिनुभएको छ।
त्यो चाहिँ हुनसक्छ होइन।
हुन सक्छ, हुन सक्छ।
अलिकति पारेर भगवान्को नाममा
दिदी अलिकति आमा अलिक अगाडि खाना चाहिँ
ए
उहाँलाई शक्ति एकदम शक्ति
खानुपर्छ है, तर
ए
हुनुहुन्छ।
किनभने हामीले काम गरेपछि खाना चाहिँ खानु।
हेर्दा मान्छे देखिन्छ कि तर
बिहानैदेखि हुनुहुन्छ नि तपाईँहरू होइन?
हजुर, बिहानदेखिको हामी 7 बजीदेखिको।
हजुर ल
उहाँलाई धेरै धेरै शक्ति नराम्रो
यसरी जोडिराख्नु भएको छ सबैजना आम दाजुभाइ तथा दिदीबहिनीहरू। म पनि अब तपाईँहरूसँग एकछिन काम गर्नेछु सकेसम्म।
ल गर्नुपर्छ पत्रकार नानी।
है।
हजुर हजुर, ल यस्तो छ हजुरहरू, भिडियोलाई तपाईँहरूले निरन्तर।
राम्रो राम्रो नराम्रो नगर्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला।
हजुर हजुर
एकदम राम्रो मान्छेलाई राम्रो भन्नु सिक्नुपर्छ।
हजुर हजुर आन्टी, हजुर
हामीले एकदम राम्रो मान्छे पाएको छौँ, हामीले एकदम राम्रो राम्रो खुसी खुसी खुसी।
हजुर, खुसी हुनुहुन्छ पुरै? हजुर ल,
हाम्रो यो नाति छोरा नातिलाई राम्रो भविष्यमा राम्रो हुन्छ।
हजुर
म बुढी मान्छे आएर खटेको क्या नानी,
हो त हो त,
यो धरानमा यो मेयर साहबले जति आयो भने नि, यस्तो यस्तो मेयर साहब आयो भने नि धेरै राम्रो हुन्छ क्या, विकास पनि हुन्छ, देश विदेश यस्तै हुनु पर्यो क्या।
म जहाँ पनि पुग्छु। अरू पनि जन्मिनु पर्छ यस्तो।
हुनु पर्यो है।
यो
ल
धेरै राम्रो लाग्यो क्या।
झापादेखि दुईटा के अरे यो त सिक्किम हो कि कताबाट यो दुईजना केटा आएको रहेछ नि, यति राम्रो केटाहरू।
इलाम र झापाको, इलाम र झापाको।
हजुर इलामको झापाको त्यो नानीहरू हो हो, त्यस्तो हुनुपर्छ है।
हजुर हजुर, म पनि इलामकै हो। हजुर हजुर, ल यस्तो छ।
अबदेखि युवाहरूले सबै एउटा हाम्रो मेयर सरले गएको छ, बाटो देखाउनु भएको
धन्यवाद।
हजुर हजुर हजुर,
छ, लाइन देखाउनु भएको छ। तपाईँहरू नचाहिँदो बाटो नहिँड्नुहोस्, मेयर साहबको बाटो हिँड्नुहोस् है।
हो ल, हजुर
अनि जिन्दगीमा सुख पाउँछ सबैले। आफ्नो गाउँ गाउँ टोल टोल। हाम्रो गाउँमा अहिले लेडिज त्यो सुई हान्नेहरू नानी अब शुक्रबारको दिन जहिले पनि मेयर साहबले अब जान्छ नि त आफ्नो यो उसमा गएर सबै अब त्यो नानीहरूले जानकारी दिनुहुन्छ, हामी पनि जान्छौँ।
हजुर हजुर,
अहिले त्यो सुई हान्नेहरू ड्रग्स खानेहरू हराइसकेको छ नानी। थुप्रो काम गरिसक्नु भएको छ उहाँले त, थुप्रो धेरै राम्रो काम गर्नुभएको छ।
ए ल ल, हजुर हजुर, ल हस् है आन्टी, हस्।
गएर हस् बाबु हस्, ल धन्यवाद छ तपाईँलाई।
यसरी उहाँ काम गर्दा गर्दै पनि बोलिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ धरान 17 निवासी, अत्यन्तै मेयर साम्पाङको कामलाई सपोर्ट गरेर अहिले यहाँ हुनुहुन्छ। उमेरले नछेक्ने रहेछ भन्ने एउटा उदाहरण उहाँले दिनुभएको छ। मनभित्रदेखि गर्न चाहे पक्कै पनि उमेर केही होइन रहेछ भन्ने उहाँबाट केही सिक्न पनि सकिन्छ। निरन्तर यो तरिकाले काम भइराखेको यहाँ देख्न सक्नुहुन्छ भने मेयर साहब आज आफै हातमा बेलचा लिएर उभिराख्नु भएको छ। हजुरहरू ल, हाम्रो सधैँभरि चिनिराख्नु भएको म्याक्स दाजु हुनुहुन्छ, रडै बोक्दै हुनुहुन्छ, भुलाउँदैछु। योसँग के छ दाजु, आजै सकिन्छ है ढलान?
सक्नु आज हामी सक्दैन नि, 5 दिन लाग्छ नि हौ यस्तो।
सकिँदैन, 5 दिन लाग्छ है। धेरै छैन श्रमिकहरू आज?
त्यही हो, फेरि धेरै भएर पनि काम छैन कि, एउटा मेसिनले मसला फिट्ने हो, त्यो चाहिँ नि भुइँ एक्लै सकिहाल्छ, हेरेको हुन्छ।
ए हो,
त्यसले गर्दा धेरै भएर पनि होइन, यहाँ कि मेसिन दुईवटा हुनुपर्थ्यो होइन, त्यो हो।
हजुर
एउटा मेसिनले फिटेकोलाई यति नै ठिकै छौँ हामी सबै। फेरि मस्त दरा दरा आइदिएपछि खतरा भयो क्या काम चाहिँ।
हजुर, ल हस् दाजु, भुलाउँदैछु।
हस् हुन्छ।
यसरी हाम्रो म्याक्स दाजु हुनुहुन्छ, उहाँ सबैजनाले म्याक्स म्याक्स भन्नुहुन्छ, उहाँ चाहिँ हाम्रो म्याक्स दाजु हुनुहुन्छ है। हजुरहरू यस्तो छ, काम निरन्तर भइराखेको छ। तपाईँहरूलाई केही कुरा जानकारी पनि गराउनु भएको छ। आज नसके पनि यो काम केही दिनमा पक्कै सकिनेछ। ल यस्तो छ, अब यहाँनिर यस्तो छ, आज भने म पनि आज चाहिँ लाइन बसेर म आफै पनि काम गर्नेछु। निरन्तर हेर्दै गर्नु होला। यस्तो सबैजना लाइन लागिसक्नु भएको छ भने आज म पनि यहाँनिर आफूले सके जति म आफै पनि आज श्रम गर्नेछु। हजुरहरू भिडियोलाई निरन्तर हेर्दै गर्नु होला। ल ल आदरणीय दर्शक महानुभावहरू, यहाँ यस्तो तरिकाले काम भइराखेको तपाईँले देख्न सक्नुहुन्छ। लाइन बसेर सबैजनाले एक अर्कालाई पास गर्दै लिएर यहाँ राखिन्छ र यहाँदेखि चाहिँ अलिकति दक्ष जो मिस्त्रीहरू हुनुहुन्छ यहाँदेखि चाहिँ उहाँहरूले लगेर परतिर ढलानको योसम्म पुर्याएर लगाउनुहुन्छ। यो छ मेयर साहब आफै हातमा बेलचा लिएर काम गरेको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। विकासको हरेक कामहरू धरानमा छिनछिनमै परिवर्तन भएका विभिन्न संरचनाहरू यसरी परिवर्तन हुने गर्छ। सुरुवात भइसकिसक्दा लगभग धेरै काम भइसक्छ। तपाईँहरूलाई यहाँनिरको दृश्य आजभन्दा केही दिन अगाडि मात्र देखाएको थिएँ भने आज बिहानै म यहाँ आइपुग्दाखेरि एकदमै धेरै काम भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँनिरको यो दृश्य अहिले भने यस्तो छ। भिडियोलाई तपाईँहरूले हेर्दै गर्नुहोला। यस्तो छ हजुरहरू। महानुभावहरू, यहाँ मेरो आन्टी हुनुहुन्छ, ठ्याक्कै उहाँ आइपुग्नु भएछ विद्यालयदेखि। उहाँ हाम्रो सरसँग भेट भयो, तपाईँको नाम लिँदाखेरि ठ्याक्कै चाहिँ म पनि आएँ आन्टी होइन। मेयर साहबलाई भेट्नुभयो धरानमा आएर, फोटो पनि खिच्नुभयो।
हजुर भेट्यो खिचेँ।
हजुरलाई कस्तो महसुस भयो अलिकति भनिदिनुहोस् न।
मलाई एकदम गर्व महसुस भयो। जे होस् भेट्ने इच्छा थियो, भेटियो।
हजुर हजुर
उहाँलाई।
कति सङ्ख्यामा कति विद्यार्थी लिएर आउनु भएको छ?
विद्यार्थी हाम्रो 14 जना मात्रै कक्षा 8सम्म हाम्रो विद्यालय चाहिँ, अनि 14 जना 8 कक्षाको मात्रै लिएर आएको।
ए, योभन्दा अगाडि श्रम संस्कृति पार्कमा आउनुभएको थियो तपाईँ?
आएको थियो पहिला पनि।
तपाईँ एक्लै आउनु भएको थियो होला, नानीहरू थिएन होला?
नानीहरू थिएन, अनि मैले अस्ति पनि हेरेर गएको थिएँ, अनि आज चाहिँ नानीहरू घुमाउनु ल्याएको।
ए हजुर, भनेपछि मेयर साहबसँग तपाईँको भेट्ने र फोटो खिच्ने केही सपनाहरू पनि पुरा गर्नुभएको छ।
हजुर भयो त।
अनि सबैजनाले सन्देश श्रम संस्कृति पार्कदेखि छोडिदिनुहोस् न आन्टी अलिकति, विशेष गरेर अब केटाकेटी घुमाउन ल्याउँदा कस्तो छ, कति कुरा सिक्छन् भन्ने कुराहरू हेरेर जानुभएको छ नि त्यस विषयमा।
यो तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँहरू पनि यस हाम्रो हर्क साम्पाङ मेयर साहबले बनाउनु भएको श्रम संस्कृति पार्कमा चाहिँ एकचोटि अवश्य भ्रमण गर्नुहोला र यहाँको सम्पूर्ण श्रम साथै यहाँको पुराना हाम्रा संस्कार संस्कृतिहरूको अवलोकन गरेर गइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, जाँदै जाँदै आन्टी हजुरको नाम पनि भनिदिनुहोस् र विद्यालयको नाम पनि भनिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ अञ्जना राई, म चाहिँ पाँच थरबाट तुम्बेवा 4 पर्छ।
चारको विद्यालयको नाम चाहिँ गाउँखोला आधारभूत विद्यालय।
मेरो विद्यालयको नाम चाहिँ श्री धुवाखोला आधार विद्यालय। हजुर,
हस् हस्, धेरै धेरै धन्यवाद छ।
कुन ठाउँ? पाँच थरकै हो? भनेपछि पाँच थरबाट पो तपाईँहरू त आउनुभएको?
उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ, उहाँलाई मैले संयोगले श्रम संस्कृति पार्कमा भेटेको छु।
केटाकेटीहरूलाई डुलाउन चाहिँ यहाँ आज आउनुभयो।
ल यस्तो छ हजुरहरू। लेभल मिलाउने काम भनेको यो हुन्छ यसरी। यहाँनिर भने यो पुरै हाम्रो मेयर साहब पनि हुनुहुन्छ यहाँनिर। उहाँ जनता सँगसँगै सुन्नुमा आएको छ, उहाँले आज बिहानदेखि खाना नखाई काममा लागिराख्नु भएको छ भन्ने कुरा उहाँको आएको छ। आज बिहानैदेखि एकदमै उहाँ पनि निरन्तर हुनुहुन्छ। यस्तो तरिकाले यस्तो तरिकाले यहाँ काम भइरहेछ हजुरहरू। ल यो तरिकाले एकदमै काम भइरहेछ। यहाँनिर अतिथिले उहाँले भेट्नु साथै झ्याप्पै उहाँ हुनुहुन्छ श्री युवा। कहाँदेखि आउनुभयो हजुर? नमस्कार हजुर।
पाँचथरबाट।
विद्यालय देखियो तपाईँको कार्डमा।
हजुर, श्री धुवाखोला आधारभूत विद्यालय तुम्बेवा 4।
ए तुम्बेवादेखि?
हजुर,
ए तुम्बेवा कुन विद्यालयदेखि आउनुभयो तपाईँ?
श्री धुवाखोला आधारभूत विद्यालय।
ए धुवाखोला आधार। के विशेष गरेर मेयर साहबलाई नै भेट्न आउनुभयो होला?
हजुर, भेट्नको लागि पनि हो। हामी एउटा शैक्षिक भ्रमण लिएर, एक दिने शैक्षिक भ्रमण लिएर पाँचथरबाटै आएको।
ए पाँच थरबाट आउनुभयो, स्कुलकै विद्यार्थीसहित आउनुभयो।
हजुर हजुर, ओ ब्यानरसहित हाम्रो गाडी नै लिएर आएको छौँ।
उद्देश्य चाहिँ यही श्रम संस्कृति पार्क कसरी बनिएको छ,
पार्क बन्दैछ अथवा विभिन्न क्षेत्रलाई अवलोकन गर्नको लागि विद्यार्थीको लागि हो शैक्षिक भ्रमण लिएर
शैक्षिक भ्रमण। उहाँलाई तपाईँले सम्भवतः मेयर साहबलाई पहिलोचोटि भेट्नु भएको छ।
पहिलोचोटि।
के विषयमा कुरा गर्दै हुनुहुन्थ्यो एकैछिन अलिकति जानकारी गराइदिनुहोस्।
होइन, अब उहाँ काममा व्यस्त हुनुहुन्छ। अब हामी एउटा फोटो लिएर उहाँको अब एउटा यो धरानमा आएर संस्कृति पार्कको एउटा भ्रमण गरियो, अनि पुगेर फोटो चाहिँ अब लिएर आइयो भन्ने एउटा चिनो पनि हुने, अब उहाँको प्रगतिलाई हेरेर एउटा फोटो लिएर जाउँ भन्ने लाग्यो क्या।
ए हजुर हजुर हजुर, तपाईँ आउनु साथै यहाँनिर ठ्याक्कै मेयर साहब आफै बेल्चा हान्दै गरेको देख्नुभयो।
फोटो पनि ल्याएको छु मैले, भिडियो छ।
ए हो, लिनुभएको छ। हजुरलाई यो कस्तो लाग्यो?
अब यो त भिडियोतिर त देखिरहेको हो होइन, अब प्रत्यक्ष रूपमा देख्दा चाहिँ एकदम खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो।
हजुर हजुर, खुसी लाग्यो।
आँखाले नै देख्न पाइयो भनौँ न, भिडियोमा त देखिरहेकै हो।
हजुर हजुर हजुर, अहिलेसम्म तपाईँले कुनै पनि जनप्रतिनिधिले यसरी जनता सँगसँगै श्रम गरेको भलै देख्नु भएको छैन?
छैन छैन छैन, एकछिन भिडियोको लागि गरेको चाहिँ देख्या हो।
ए स्टन्ट चाहिँ देख्नु भएको छ।
साँच्चै गर्नैपर्छ भनेर चाहिँ देखेको छैन।
तर यो चाहिँ विगत केही वर्षहरूदेखि होइन, 2.5 वर्षसम्म निरन्तर श्रममा उहाँ लागिराख्नु भएको छ।
देखिराखिएको छ, गरिराख्नु भएको छ।
हजुर, ल धेरै धेरै धन्यवाद छ हजुरलाई प्रतिक्रियाको लागि।
हवस् त, हवस्, ल धन्यवाद।
ल आदरणीय दर्शक महानुभावहरू, आजको श्रम अहिले 4 बजेको छ। ए हस्, 4 बजेको छ। अहिलेलाई काम सम्पन्न भएको जानकारी गराउँछु। ल आदरणीय दर्शक महानुभावहरू, आजको यो श्रम अभियान यसरी समाप्त भएको छ। हजुरहरूलाई आजको श्रमको विषयमा के भन्न चाहनुहुन्छ, सम्पूर्ण कुराहरूको विषयमा तपाईँ हेरिसक्नु भएको छ। आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। म भने बिदा भएँ। जय देश, जय चन्द्र सूर्य।